होइन, यात्रुहरूले यो हामीले पहिलेदेखि तिरिरहेको, हामीलाई केही समस्या छैन, हामीले बढी भाडा तिरेका छैनौँ भन्ने जस्तो यात्रुहरूबाट नै त्यो कुराहरू आउने कि त्यसले गर्दा प्रहरीलाई कारवाही गर्न अलिकति असहज हुने। हामीले पहिलेदेखि तिरिरहेका छौँ, यो होइन हामीले यही भाडा तिरेका छौँ, हामीले बढी भाडा तिरेका छैनौँ भन्ने जस्ता कुराहरू यात्रुहरूबाट आउने। अनि यात्रुहरू समेत यो यातायात व्यवसायले कारवाही गर्दाखेरि अलिकता उहाँहरूको समेत असहयोग जस्तो देखियो। बिचबिचमा ग्रामीण क्षेत्रमा जुन गाउँघरमा जाने बाटोहरू छन् त्यो ठाउँमा भित्र हामीले चेकिङ गर्दाखेरि अलिकति त्यो समस्याहरू देखियो। र यो भाडा बढी लिएको सम्बन्धमा प्रत्यक्ष रूपमा कुनै पनि अब उसले भनौँ न कम्प्लेन नगर्दाखेरि हामीलाई उनीहरूलाई जरिवाना गर्न पनि अलिकति समस्या भएको छ। मैले अहिलेसम्म जिल्ला प्रहरी कार्यालय साउनमा 152वटा सवारी साधनलाई कारवाही गरेर 80,500, त्यसै गरेर भाद्रमा 173लाई कारवाही गरेर 95,500, असोजमा 203वटालाई कारवाही गरेर 1,16,000, कार्तिकमा 254लाई कारवाही गरेर 1,55,500 र मङ्सिरमा 215वटा कारवाही गरेर 1,28,500 गरेर टोटल 5,76,000 हामीले जरिवाना भनौँ न गरेका छौँ सवारीको हकमा। अन्य मादक पदार्थको सेवन गरेर हो हल्ला गर्ने सन्दर्भमा जुन यहाँ अब जुन अवस्था थियो त्यस सन्दर्भमा पनि हामीले भाद्र यतातिर मादक पदार्थ सेवन गरेर हो हल्ला गर्ने 61 जनालाई नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था छ। त्यसै गरेर मादक पदार्थको हामीले लगभग 4500 लिटर जति मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थहरू र त्यसै गरेर 500 लिटर जति तयारी मदिराहरू समेत हामीले बरामद गरेर नष्ट गरेका छौँ। र विभिन्न स्थानबाट लाइसेन्स नभइकन मदिरा बेचबिखन गर्नेहरूलाई समेत हामीले नियन्त्रणमा लिएर आवश्यक कारवाहीको लागि स्थानीय निकायहरूमा बुझाएका छौँ। यसरी हामीले मदिरा नियन्त्रण गर्नुको लागि पनि सकिरहेका छौँ। त्यसपछि अब अन्य किसिमको हो किसिमका व्यवहारहरू गर्ने, समाजमा अब हो हल्ला गर्ने जुन त्यस्ता किसिमका प्रवृत्ति भएका लगभग 24 जना पुरुष, 1 जना महिला गरेर 25 जनालाई हामीले यो कारवाही गरेका छौँ। अभद्र व्यवहार अन्तर्गत 25 जनालाई अहिलेसम्म हामीले मुद्दा चलाएर कारवाही गरेका छौँ। अब विशेष गरेर अहिले यतातिर हामीले उद्योग महिला हिंसा, लैङ्गिक हिंसासँग सम्बन्धित केसहरूमा अलिकति हामी सेन्सिटिभ भएर यसमा जिरो टोलरेन्सको पोलिसी अनुसार हामीले काम गरिरहेका छौँ।
सर बसेरै गर्दा राम्रो हुन्छ। बसेर।
साउनमा हाम्रो मुद्दाहरू त्यसै गरी हाम्रो सबभन्दा बढी त्यही सार्वजनिक हित अभद्र व्यवहारमै मुद्दा बढी चलेको छ। मुद्दाहरू लागु औषध चरेससँग सम्बन्धित 7वटा मुद्दाहरू हामीले दर्ता गरेर अगाडि कारवाही गरेका छौँ। त्यसै गरेर जुन अहिले राज्य विरुद्धको अपराध भनेर आएको छ र चन्दासँग सम्बन्धित चन्दा उठाउने र राज्य विरुद्धको अपराधसँग सम्बन्धित हामीले 4वटा मुद्दाहरू दर्ता गरेका छौँ। त्यसै गरेर जबरजस्ती करणीका घटनासँग सम्बन्धित 6वटा मुद्दाहरू हामीले दर्ता गरेका छौँ। अहिले अन्य हिसाबले हेर्नुपर्दा अब झुन्डिएर मृत्यु हुनेको सङ्ख्या अलिक बढी देखिएको छ। हामीले 10वटा मुद्दाहरू दर्ता गरेका छौँ। यो आर्थिक वर्षमा सवारी दुर्घटनाबाट मानिसको मृत्यु भएको छैन। हामीसँग एउटा मुद्दा दर्ता भएको छ, तर त्यो असारको जुन मस्टाको केस हो त्यो पछि आएर दर्ता भएको हुनाले अहिले एउटा मुद्दा दर्ता सङ्ख्या सवारी सम्बन्धी ज्यान सम्बन्धी एउटा मुद्दा दर्ता सङ्ख्या देखिन्छ। तथापि अहिले यो आर्थिक वर्षमा हाम्रो कुनै पनि सवारी दुर्घटना सम्बन्धमा दुर्घटना भएर मानिसले ज्यान गुमाउनु परेको अवस्था छैन। हाम्रो यो शान्ति सुरक्षाको सन्दर्भमा हामीले कानुन बमोजिम गर्ने कुराहरूको हकमा हामी एकदमै सक्रियताका साथ अगाडि बढी लागिरहेका छौँ। हामीले गर्ने कानुन बमोजिम गर्ने कुराहरूको सन्दर्भमा हामी गरिरहेका छौँ र अन्य हिसाबले अब चेतनाको हिसाबले आपराधिक घटनाहरू हुनुमा विशेष गरेर अब चेतनाको पनि एउटा भूमिका रोल मान्छेको हुने भएकोले हामीले चेतनामूलक कार्यक्रमहरू हामी सञ्चालन गरेर समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चेतनामूलक कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। चेतनामूलक यसरी हामीले अब जस्तै अस्ति लैङ्गिक हिंसाको सम्बन्धमा हामीले 16 दिने अभियानमा प्रत्येक सिडिओ साहब र हामीहरू प्रत्येक गाउँपालिका स्तरसम्म गएर समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत स्थानीय निकाय स्थानीय पालिकाहरूसँग समन्वय गरेर सचेतनामूलक कार्यक्रमहरू प्रत्येक गाउँपालिकाहरूमा गऱ्यौँ।
त्यसै गरेर हाम्रो प्रहरी चौकीहरू, इलाका प्रहरी कार्यालयहरू, जिल्ला प्रहरी कार्यालय मार्फतका प्रहरी युनिटहरूबाट समेत हामीले गाउँ गाउँ टोल टोलमा गएर अपराध र अपराधसँग सम्बन्धित विषयवस्तुहरूसँग जोडेर र समाजमा भएका विकृति विसङ्गतिहरूसँग सम्बन्धित विषयहरूलाई लिएर हामीले यही समुदाय प्रहरी साझेदारीकै ब्यानरमा गाउँ गाउँमा गएर विभिन्न सङ्घ संस्थाहरू, स्थानीय निकायसँग समन्वय गरेर व्यापक रूपमा जनचेतनामूलक कार्यक्रमहरू पनि हामी सञ्चालन।